साथीहरू नमस्कार र स्वागत छ मेरो च्यानल लाइफ अन the गोमा। आज पनि हामी बृहत श्री स्वस्थानी व्रत कथाको 21औं अध्याय लिएर आएका छौँ र अब सुरु हुन्छ 21औं अध्याय। अथ 21औं अध्याय, सती वृन्दा सतीत्व वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता कैलाशमा समयमा विष्णु फर्किएर नआइपुग्नु भएकाले श्री महादेवले ध्यान दृष्टिले विचार गर्नुभयो र पार्वतीसित भन्नुभयो, हे पार्वती, अन्तर्पुरमा जानुभएका विष्णुलाई वृन्दाले कोठामा थुनेर राखेकी रहेछन्। अब त्यहाँबाट छुट्याएर ल्याउने कुनै सोच गर्नु पर्यो भनी शिवजीले आफ्ना मायाद्वारा एउटा अति राम्रो भिक्षुक सृष्टि गरी भन्नुभयो, हे भिक्षुक, तिमी अन्तर्पुरमा जालन्धरका घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनिराखेका विष्णुलाई भिक्षामा मागेर ल्याऊ। शिवजीको यस्तो आज्ञा पाएपछि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर सिधै जालन्धरका घरमा भिक्षा माग्न पुगे। भिक्षा माग्ने ठाउँ घरका बलेसीमाबाट भगवती भिक्षाम देही भन्ने सुरिलो आवाज आएको सुनेर वृन्दाले झ्याल खोलेर हेरिन्। त्यहाँ उनले कुनै नयाँ एक युवक भिक्षार्थीलाई उभिएको देखिन्। यी भिक्षार्थीलाई मैले देखेकी रहेनछु। हाम्रा घरमा यी कहिल्यै आएका पनि थिएनन्। भिक्षा माग्ने योगी त धेरै आइरहन्छन्, तर यी भने आजै मात्र देख्दैछु। यस्ता नयाँ योगीलाई त अवश्य भिक्षाद्वारा प्रसन्न पार्नुपर्छ। यस्तो सोचेर वृन्दाले सोधिन्, हे भिक्षुक, के माग्ने विचारले आउनुभयो भन्नुहोस्। वृन्दाको प्रश्न सुनि योगीले भने, हे माता, म भिक्षा माग्न आएको हुँ। भिक्षामा जे मिल्छ त्यही लिनु भिक्षुकको कर्तव्य हो। तर के माग्न आयो भनी सोधिहाल्नुभयो, यसकारण मैले चाहेको कुरा माग्छु। यो सुनेर वृन्दाले भनिन्, मेरा घरमा भएको जे मागे पनि दिन्छु। यसपछि भिक्षुकले भने, हे माता, यति बेला मलाई अरू थोक केही चाहिएको छैन। केवल तपाईँले कोठामा थुनेर राखेको जो पुरुष छ म त्यसैलाई माग्छु। यो सुनि वृन्दाले मनमनै सोचिन्, छलमाथिको छल, छलीमाथिको छली, अब कसो गरौँ त? दिउँ भने स्वामी आउँदा मेरो पति भक्ति चातुर्य र साहसका कुरा उहाँलाई कसरी पत्यार पार्नु? नदिउ भने मैले बाचामा हारिसके। एकछिनपछि यस्तो सोचेर बाचामा हार्नुभन्दा दिनु नै योग्य छ भन्ने ठानी आफूले कोठामा थुनिराखेको जालन्धर रूप विष्णुलाई कोठाबाट ल्याएर वृन्दाले योगीलाई दिइन्। भिक्षामा विष्णुलाई पाएका ती योगी विष्णुसहित त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगेर सारा वृत्तान्त सुनाए। वृन्दाबाट छुटकारा पाइसकेपछि विष्णु पनि मनमनै सन्ताप माग्दै गरुडमा सवार भएर आउँदा भएका शब्दबाट अचेत अवस्थामा रहेका जालन्धर मूर्छाबाट बिउजिएर यति ठुलो शब्द के हो भन्दै चारैतिर हेर्न लागे। त्यस बेला गरुडमा चढी आएका आकाश मार्गबाट विष्णुलाई आएको देखेर पार्वतीको रूप हेर्न कठिन रहेछ, अब यहाँ धेरै बेर बस्नु उचित छैन भन्ने विचार गरी त्यहाँबाट उठेर जालन्धर पनि आफ्नो घर अन्तपुरतिर लागे। त्यसपछि भगवान विष्णु कैलाशमा पुगी शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई आफ्ना अगाडि देख्दा ज्यादै प्रसन्न हुनुभएका श्री महादेवले सोध्नुभयो, हे विष्णु, सतीवृन्दको शक्ति कस्तो रहेछ? उनका सद्भावमा केही विकृति भएको तपाईँले देख्नुभयो? यो सुनि श्री विष्णुले भन्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा लिएर म त्यहाँ गएँ, तर म आफ्नै छलिएँ। सतीका शुद्ध ज्ञानले सात्विक भावले असत्यलाई छेउ पर्न नदिँदो रहेछ। सतीवृन्दका सतीत्वले उनका चतुर्याईले म वैकुण्ठका अधिपति एउटा सानो कोठामा थुनेर राखिन्। उनी आउलिन् भनेर पर्खदा पर्खदै 4 दिन बिते र पनि बाचामा हारेको र थुनामा परेको हुनाले आउन सकेको थिइनँ। भाग्यले एउटा योगीका साथ छोडी दिँदा हजुरको दर्शन गर्न आउन पाएँ। श्री विष्णुका यी वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु सहित इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, नन्दी, भृङ्गी, प्रथमगण, भूत, प्रेत जम्मा पारी पापिष्ट जालन्धरलाई मारी आऊ भनी आज्ञा भयो र शिवको आज्ञा शिरोपर गरी सम्पूर्ण देवताहरू जान तयार भए। त्यसै बखतमा श्री महादेवले नारद ऋषिलाई डाकी भन्नुभयो, हे नारद, अन्तपुरमा गएर जालन्धरसित भन्नु होला कि हेर जालन्धर, तसित युद्ध गर्नका निम्ति देवी देवताहरू आउने भएका छन्, तसर्थ त पनि आफ्नो तयारी गर।
हे अगस्त्य मुनि, श्री महादेवबाट यस्तो आज्ञा पाएर नारद ऋषि जालन्धरका घरमा जानुभयो। उता मूर्छाबाट बिउजिएर पछि जालन्धर पनि कैलाशबाट फर्किई सिधै घरमा गए। स्वामी आएको देखि वृन्दाले गोडा धोई पानी अचाई भित्र लगेर भन्न थालिन्, हे स्वामी, पार्वतीको रूप हेर्छु भनेर जानुभएको काम के भयो? यो सुनि जालन्धरले भने, हे प्रिय, श्री महादेवको भेष लिई जब म कैलाशमा पुगेँ, मलाई देखि पार्वतीले सुनको कमण्डलमा जल लिई ढोकामा आइन्। त्यति बेला मैले उनलाई देखेँ। राम्री भन्छु भने पार्वती बाहेक अर्को यो पृथ्वीमा छँदै छैन। उनको मुहार देख्ने बित्तिकै मेरो त होस नै हराएछ र मूर्छा परी धरतीमा गिरेछु। पछि चेष्टा भयो र उठेँ अनि चारैतिर हेरेँ। त्यस बखतमा पार्वती कता गइछन् थाहै भएन र म फर्किआएँ। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, हजुर नभएका बेला हजुरकै रूप धारण गरी यहाँ विष्णु आएका रहेछन्। मैले चिनेर कोठामा थुनिराखेको थिएँ। केही दिनपछि एउटा युवक योगी आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाइराखेका विष्णुलाई नै माग्दा मैले दिएर पठाएँ। आफ्नी पत्नी वृन्दाको कुरा सुनि अत्यन्त क्रोधित भएर जालन्धरले ओठ कमाउँदै बोले, हे वृन्दे, त्यसो नै हो भने अब म फेरि कैलाशतिर नै जान्छु। यति भनेर बाहिर निस्किसक्दा महादेवका आज्ञा लिई आउनुभएका देवर्षि नारद देखिनुभयो। जालन्धरलाई कतै जान निस्किएको देखि नारदजी बोल्नुभयो, हे जालन्धर, यस्तो हतारले कहाँ जान निस्क्यौ? जालन्धरले पनि भिक्षा माग्न जान लागेको हुँ भने। यस्तो कुरा सुनि नारदजीले भन्नुभयो, हे जालन्धर, मनलाई साक्षी राखी बोल, आफ्ना मुखबाट यस्तो मिथ्या किन बोल्यौ? तिमी कहाँबाट कहाँ जान लागेका हौ, केका लागि जाँदैछौ, त्यो सबै म जान्दछु। तिमी जान्दैनौ। तिमीसित युद्ध गर्न आआफ्ना लोकबाट ब्रह्मा, विष्णु, इन्द्र आदि सकल देवता आउन तयार छन्। यो कुराको खबर लिएर म आएको हुँ। अब अरू कुरा सोच्ने र अन्त जाने तिम्रो बेला छैन। युद्ध गर्दा चाहिने के के हुन् ती तयार गर, गर्नपट्टि लाग। तिमी आफ्ना गुण, कर्म र स्वभावतिर हेरेर हिँड अनि परिणाम के कस्ता आइलाग्ने हुन् ख्याल गर। नारद ऋषिले भनेका यी कुरा सुनि जालन्धर फर्किएर घरभित्र पसी सबै कुरा वृन्दालाई सुनाए। केही बेरपछि फेरि भने, हे वृन्दा, अब म लडाइँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसित बस्नु। यति भनी हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासित युद्ध गर्न भनी जालन्धर कैलाशतर्फ लागे। नारदजी पनि फर्किएर गई सबै कुरा श्री महादेवमा निवेदन गरे। नारदका कुरा सुनेपछि ब्रह्मा, विष्णु र इन्द्रादि देवतालाई दलबलसहित युद्धका निम्ति श्री महादेवले बिदा दिनुभयो। अनि सम्पूर्ण देवताहरूले नाना तरहका युद्धका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेना मध्यबाटामा जम्का भेट भयो। दुवैतर्फबाट भयानक हल्लखल्ल गर्दै आआफ्ना शस्त्र अस्त्रको प्रयोग गर्न लागे। महासङ्ग्राम प्रारम्भ भयो। देवताहरूले छाडेका अनेकौं शस्त्र अस्त्रका प्रहारले जालन्धरलाई तिलका दानाले हिर्काए जस्तो पनि भएन। आफूले प्रहार गरेका शस्त्र अस्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आफ्ना आयुधलाई लिएर एकातिर गएर चुपचाप बसे। त्यो देखेर श्री विष्णुले क्रोधित भएर पाञ्चजन्य शङ्ख बजाई कौमुदी गदालाई घुमाएर जालन्धरमाथि प्रहार गर्नुभयो। वैकुण्ठनाथका यी दुवै प्रहारले जालन्धरलाई छुँदै छोएन। त्यसपछि क्रोधले आकुल भएका इन्द्रले आफ्नो वज्र प्रहार गर्नुभयो। त्यसले पनि केही गरेन। शिवका पिनाक धनु, विष्णुका कौमुदी गदा, इन्द्रको राहिनी वज्र जस्ता शक्तिशाली आयुधहरूलाई जालन्धरले तृण जति पनि नठानी चुपचाप उभिरहे। कसै गर्दा पनि केही सिप नलागेको देखेर लक्ष्मीपति नारायणले श्री महादेवका सामु गई जमलाहात गरी बिन्ती गर्नुभयो, हे भोलेनाथ, हे कैलाशपति, हामी जालन्धरको नाश गर्न असमर्थ भयौँ। हजुर नै यसका निम्ति सामर्थ्यवान होइबक्सन्छ। यसकारण हजुरले लडाइँ गर्न अघि सर्नु पर्यो। श्री विष्णुको यो निवेदन सुनेर श्री महादेवबाट आज्ञा भयो, हे विष्णु, वीर जालन्धरकी पत्नी वृन्दाका महान पतिव्रता धर्मका कारण र त्यसका सुप्रभावले सत्यताले यिनलाई मार्न कसैले सक्दैन। यसकारण हजुरले फेरि एकपल्ट जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर मायाद्वारा वृन्दाका मनलाई भ्रम गराइबक्सियोस्। र श्री महादेवको यस्तो आज्ञा सुनि शिर नुराई हवस् भनी बिदा भएर जालन्धरको भेष लिएर श्री विष्णु अन्तपुरतिर लागे।
बायाँ हातमा त्रिशूल लिई दाहिने हातमा डमरू बजाउँदै आएका जालन्धर रूपी विष्णुलाई देखि वृन्दाले हतपत गर्दै भित्र लगेर आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसितको लडाईँ के कसो भयो, के गरेर आउनुभयो? वृन्दाको कुरा सुनि जालन्धर भेषधारी विष्णुले भन्नुभयो, प्रिय, आज युद्ध कहाँ सकिन्छ? हार जितको टुङ्गो छैन। युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ। पतिव्रता धर्मका तेजले युक्त भएकी वृन्दाले यस्तो कुरा सुनि युद्धभूमि छोडेर मेरा पति घरमा कदापि आउनुहुन्न भनी बुझी डराउँदै पूजापाठ र घरको काजमा लागिन्। केही समयपछि श्री विष्णुले जालन्धरको रूप छोडी चार हातमा शङ्ख, चक्र, गदा, पद्म लिएका आफ्ना असली रूप देखाउनुभयो। यो देखेर वृन्दा अत्यन्त डराएर रिसाएर भन्न लागिन्, हे विष्णु, तिमीले अर्काको पतिको रूप लिएर आज एक पतिव्रता भएको ठाउँमा आयो, तिमीलाई धिक्कार छ भन्दै वृन्दा रुन र कराउन थालिन्। अनि उनका मनमा भय, शङ्का, चेष्टा र सतीत्व आदि झन तीव्र हुँदै गयो। हे अगस्त्य मुनि, भगवान विष्णुलाई कुनै साकार स्वरूप भएका विजय पुरुष ठान्नु अज्ञान हो। उहाँ त सर्वायामामी घटघटवासी हुनुहुन्छ, निष्काम, सद्गुण सम्पन्न, निर्विकार हुनुहुन्छ, निराकार हुनुहुन्छ। भगवान विष्णु सती वृन्दाका हृदयमा, जालन्धरका हृदयमा, तपाईँ र मेरा हृदयमा अनि सबै प्राणीका हृदयमा हुनुहुन्छ। आफ्नी स्त्रीको सुन्दरताका मा हाँस्ने जालन्धरमा तमोगुणी थियो। पार्वतीको सुन्दरतालाई पति समक्ष वर्णन गर्ने वृन्दामा रजोगुण थियो। यस कारणले गर्दा पहिले नै जालन्धरका शक्तिमा ह्रास हुन गएको थियो। आफू एकान्त स्थलमा रहेका बखतमा वृन्दाले भगवान विष्णुलाई आफ्ना पति जालन्धरको रूपमा आफ्ना हृदयमा देखेकी हुन्। यही नै वास्तविक रहस्य र अर्थ बुझ्नुहोला। सतीका सतीत्वलाई कसैका छलले बलले विकृत गराउन सक्दैन भन्ने ज्ञान लोकले पाउन् भनी अन्तर्यामी विष्णुले यो बुझाउनु भएको हो। हे अगस्त्य मुनि, यता युद्धभूमिबाट श्री महादेवले विष्णुलाई अन्तर्पुरमा वृन्दा भएको ठाउँमा पठाएर आफू जालन्धरसित युद्ध गर्न लाग्नुभयो। त्यहाँबाट दुवैतर्फबाट घोर सङ्ग्राम हुन थाल्यो। शक्ति क्षीण हुन गएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा गएर युद्ध गर्न खोज्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाउनुभयो र विचार गर्न लाग्नुभयो। वृन्दा झैँ पतिव्रता नारीले आफ्नो पति र मायाले बनिएको परपतिलाई चिन्न सकिनन् भने वृन्दाको मन विकृत हुन गएको हो भन्ने बुझी आफ्ना दाहिने हातमा लिएको त्रिशूलले जालन्धरका छातीमा ताकी तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले पूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। त्यो त्रिशूल सिधै गएर जालन्धरका छातीमा लाग्यो, जसका चोटको वेदना सहन गर्न नसकी आफ्ना अन्तपुरको चोकमा मध्यभागमा ठूलो आवाजका साथ जालन्धरको प्राणरहित देह गिर्न पुग्यो। भगवान विष्णु न त पुरुष, न त स्त्री, न त नपुंसक, न त कुनै देहधारी प्राणी नै हुनुहुन्छ। उहाँ त सर्वान्तर्यामी परमात्मा हुनुहुन्छ, जसको सबै प्राणीका हृदयमा वास छ। यी कुरा प्रष्ट ज्ञान प्राप्त भएकी र जन्म मृत्यु भन्ने कुरामा कर्म नै बलवान छ भन्ने पनि ज्ञान भएकी सती वृन्दाले आफ्ना पतिका निष्प्राण देहलाई आफ्ना अगाडि देख्दा मायाका वशमा परी अनेक प्रकारले बिलौना गर्न लाग्नुभयो। हे पतिदेव, अकस्मात हाँस्नुको के परिणाम हुँदो हो भनी भलाई शङ्काका लागि रहन्थ्यो। हे स्वामी, मैले आज हजुरलाई यो अवस्थामा देख्नु पर्यो। हे प्राणनाथ, हजुर जहाँ जानुभयो म पनि त्यहीँ आउँछु भन्दै कपाल फिचाई आलाप र विलाप गर्दै विष्णुतिर फर्किएर भन्न लागिन्, हे विष्णु, अन्जानमा कपट खेलमा परेर तिमीलाई मैले हे स्वामी भनी सम्बोधन गरेँ, जसका दोषले मेरा धर्ममा विकार मिसिएकाले मेरा स्वामीको यो अवस्था भयो। म सतीत्वमा रहेकी नारी हुँ, तिमीलाई म श्राप दिन्छु। तिमीले झार हुन परोस्, घाँस हुन परोस्, रुख हुन परोस्, ढुङ्गो हुन परोस्। यति भनी जालन्धरका साथ सती वृन्दाले आफ्नो प्राण त्यागेर सतीलोकमा गइन्। उनले विष्णुलाई शालिग्राम, तुलसी, कुश र पिपलको रूप दिएर लोकको उद्धार गरिन्, जसको फलस्वरूप आज सती वृन्दाका कृपाले गर्दा सनातन वैदिकहरूको घर घरमा यी चारै थोकले भगवानको रूप मानिन्छ, जो सती वृन्दालाई स्मरण गराइरहन्छ। हे अगस्त्य मुनि, सती वृन्दा पतिव्रता धर्मकामा अटल थिइन्।
पतिव्रताले दिएको श्राप विष्णुलाई लाग्न गयो। पतिव्रता नारीको ठूलो महिमा छ। पतिव्रताले दिएको आशिष होस् वा श्राप होस् तत्काल लाग्दछ। यसरी श्री विष्णुले श्राप पाएपछि कैलाशपति श्री महादेवसित सारा वृत्तान्त सुनाउनु भयो। त्यसपछि अब वृन्दाको श्रापलाई मोक्ष गर्न जान्छु भनी ठूलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर अहिलेसम्म त्यही रूपमा रहिरहनु भएको छ। यसरी श्राप मोक्ष गर्न विष्णु गएपछि श्री महादेव पनि त्यसै युद्ध मैदानबाट आफ्नो वाहन साँडेमाथि चढी ब्रह्मा आदि देवता अघि र पछि लगाई ढोल, मादल, नगडा, नरसिंह आदि बाजा बजाउँदै हिँडेका गणका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वहरूले गाउँदै फुल र अबिरको वर्षा गर्दै ठूलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा आइपुगी मुख्य द्वारबाट प्रवेश गरी भूत प्रेत र प्रथमगण सहित भई शिवशक्ति स्वरूपले रहनुभयो। साथमा आएका ब्रह्मादि देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना लोकमा गई परम आनन्दका साथ रहँदा भयो। अगस्त्यजीले प्रश्न गर्नुभयो, हे कुमारजी, जालन्धर कसका पुत्र र वृन्दा कसकी पुत्री हुन्, यो जान्न पाऊँ। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुनै समयमा स्वर्गका पति इन्द्र महाराज स्वर्गबाट शङ्करजीको दर्शनका निम्ति कैलाशमा पुग्नुभयो। साधु बाबाको रूप धारण गरी बसिरहनुभएका शङ्करजीलाई आफ्ना ऐश्वर्यका मदका कारणले इन्द्रले चिन्न सक्नु भएन र बाबामाथि आफ्नो शक्ति प्रहार गर्नुभयो। त्यस बखतमा भगवान शङ्करका तीनवटै नेत्रबाट प्रचण्ड क्रोधाग्नि प्रकट हुन गयो। त्यो तेजलाई आफ्ना हातमा लिएर उहाँले समुद्रमा फ्याँकिदिनुभयो र त्यो तेजबाट एक बालकको उत्पत्ति भयो, जसले समुद्रको पुत्रको रूप ग्रहण गर्नुभयो। अनि गङ्गा सागरका सङ्गममा आइपुगेपछि त्यो बालक रुन लाग्यो। उसको तेज र शक्ति देखेर ब्रह्माजीले उसको नाम जालन्धर राखिदिनुभयो। समयमा कालनेमी महादैत्यकी पुत्री वृन्दासित जालन्धरको विवाह हुन गयो। वृन्दा अत्यन्तै सुन्दरी र अत्यन्तै पतिव्रता थिइन्। भगवती लक्ष्मीका भाइ जालन्धरले शिव र विष्णुसित द्वेष राख्नाले उनको मृत्यु भयो र भगवान शिवमा नै मिल्न गए। आफ्ना पति जालन्धरसँगै सती गएकी वृन्दा पनि पार्वतीमा समाविष्ट हुन पुगिन्। जति बेला वृन्दाले आफ्ना पतिका साथ चितामा प्रवेश गरेकी थिइन्, त्यो बेलामा देवताहरूले गौरी, लक्ष्मी र सरस्वतीको स्मरण र आह्वान गरे। ती देवीहरू प्रसन्न हुँदा प्रकट भई अनि केही वनस्पतिका बिउ बिजन देवताहरूका हात दिई। ती देवीहरूका आदेश बमोजिम देवताहरूले ती बीज लगेर सती वृन्दाका चितामा हालिदिए। केही दिनपछि त्यहाँबाट धात्री फल, अमला, मालती पुष्प, चमेली फुल, तुलसी, कृष्ण तुलसीका धेरै बिरुवाहरू उम्रिए र लोकमा प्रचार भए, जो जति पवित्र र सुन्दर छन् लोकमा पूज्य भएर अनन्तकालसम्म रहिरहनेछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया वृन्दा सतीत्व वर्णन नाम 21औं अध्याय। र यसरी आज 21औं अध्याय पनि समाप्त भएको छ। यदि तपाईहरूलाई बृहत् श्री स्वस्थानी व्रत कथाको वाचन मन परिरहेको छ भने कृपया कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। ओम नमः शिवाय।